कवि टंक ढकालको कविता उमेरको उकालो। उमेरको उकालो चढ्दै गर्दा बुढेसकालको गेट नजिकै पुगेका बा, अलि तल सुस्ताउँदै गरेकी आमा, बाले आधा सरो फुलेको जुङ्गा मिलाउँदै टाउकोमा पछ्यौरी कस्दै आमाले सँगै पुछे रहरको पसिना। पसिनाको गन्ध फरक, पुछ्ने दुवैको हात फुटेका उसै गरी बीचमा जोडिएका हुन् यी दुई। सँगै चढे सँगै झरे जीवनको उकालो, अभावको ओह्रालो, खोज्दै आफ्नो आकृति हुर्काए रहरले अर्को रहर। यी दुईको प्रतिबिम्ब छ छैन थाहा छैन। कोहीले नाक बाको जस्तो देखे, आँखा आमाको जस्तै। कसैले भने यो त काटीकुटी कान्छो मामा जस्तै छ, सानोमा मनपर्ने मामा उनी जस्तै देखे। हुर्किँदै गर्दा बाले ताने, नाक मिलेथ्यो, मैले पुरै अनुहार मिलाएँ। बुझ्ने हुँदा आमासँग नजिकिएँ, मिलाउन खोजेँ उनीसँग। उनैको जस्तो देखिने आँखाले भिन्न भन्दै गयो। बल गरेँ, जोड लगाएँ, मिलाउँदै गएँ नाप नक्सा। मैले आफूलाई आमा जस्तै देख्न चाहेँ। आँखाले झुट बोल्यो, देखायो ऐनाले उस्तै। बा र आमाको आकृति केही भेटिन्छ अहिले पनि। हराउँदै गएको छ आमाको बिम्ब, छुट्दै गएको छ हात कतै। तिमीले जस्तै मैले पनि चढ्नु छ यही उमेरको उकालो, गर्नु छ रहरको खेती तिम्रो जस्तै। तिमी बसेको ढुङ्गाको आड लागेर पसिना पुछ्ने रहर छ। बुढेसकालको गेट नजिकै पुगेर अहिले बाले जस्तै आधा सरो फुलेको जुङ्गा मैले पनि पक्कै मिलाउँछु, यसमा ढुक्क छु। तर त्यो ढुङ्गाले मलाई तिमीलाई जस्तो सजिलोसँग आड देला र।